आजको जुन कार्यक्रम हो, यो यसको मूल कार्यक्रम, मूल कार्य हामीले सम्पन्न गरेका छौँ। अब हामी लगत्तै आज लोकार्पित सृजना पुञ्ज कविता सङ्ग्रहको समीक्षातर्फ प्रवेश गर्दैछौँ। यसका लागि प्राध्यापक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई म हार्दिक अनुरोध गर्छु।
अहिलेको कविको पनि सोचाइ त्यस्तै जस्तो लाग्यो मलाई। र ठाकुर शर्मा भण्डारीज्यूले चाहिँ भूमिका लेख्दाखेरि सामाजिक कवि, सामाजिक जीवनको कवि भन्नुभएको रहेछ। सबै कवि त सामाजिक हुन्छ, भइ नै हाल्छन्। मेरो रिफ्लेक्सनमा चाहिँ पहिला पटक मैले चाहिँ कसरी चाहिँ मेरो दिमाग गयो भन्दा चाहिँ सामाजिक कवि भनेको के हो त्यतातिर पुगेछु म। सामाजिक कविले तिनवटा कुरा बोल्छ भन्ने कुराहरू मलाई लाग्यो। मेरो दृष्टिकोण है यो। एउटा कुरा त उसले रियल लाइफ फर्मको कुराहरू बोल्छ, एउटा कमन भोइस बोल्छ पिपुलको, दुईवटा कुरा। र तेस्रो कुरा चाहिँ उसको चाहिँ कमन भनिसकेपछि सामाजिक भनेपछि ऊ सरल हुनुपर्छ, उसको अभिव्यक्ति एक्सप्रेसन अफ वर्ड्स चाहिँ तपाईँको चाहिँ त्यो साह्रै सरल हुनुपर्छ। यो चाहिँ सामाजिक कविको विशेषताको रूपमा मैले ठम्याएको विशेषता यो 72वटा कवितामा पनि हामी त्यही पाउँछौँ। दोस्रो, सामाजिक जीवनको कविले के गर्दछ त भनेर अब कविको कर्मतिर म गएँ। कविको कर्मतिर जाँदाखेरि मलाई के लाग्यो त भन्दाखेरि चाहिँ कविताको उद्भव भूमिहरू खोज्दै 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 गएँ म। त्यो खोज्दै जाँदाखेरि मैले तपाईँको यो।
सिक्ने प्रयत्न गर्ने हो बाँचुन्जेल सधैँभरि, सकिँदैन सबै सिक्न विषय छन् थरी थरी। जे सिक्छौँ राम्ररी जानौँ प्रयोग गर्न सक्नु छ, प्रयोग नगरेसम्म जानेको पनि व्यर्थ छ। घमण्ड नगरे राम्रो धेरै जान्ने भए भनी, घमण्ड नगरे राम्रो धेरै जान्ने भए भनी, जान्ने जो छ झुकिदिन्छ नजान्दो सरी झैँ पनि। खहरे गडगडाएर बगेको देख्दछौँ तर, खहरे गडगडाएर बगेको देख्दछौँ तर, नदी बग्छिन् भई शान्त बग्दछिन् ती निरन्तर। सधैँ ताजा भए मात्र बोटमा फुल खिल्दछ, सधैँ चुस्त भए मात्र जिन्दगी अघि बढ्दछ। सिक्ने सिकाउने कार्य यसैमा भर पर्दछ, नभए मनमा शान्ति चाहना मर्न सक्दछ, नभए मनमा शान्ति चाहना मर्न सक्दछ।
कार्यक्रममा उहाँले बोलाएका सम्पूर्ण व्यक्तित्वहरू अगाडि देख्दाखेरि उहाँ दङ्ग पर्नु भएको छ, यति खुसी हुनुभएको छ कि यो आज यो हल भरियो भनेर। त्यसैले म पनि दङ्ग भएको छु। सबभन्दा महत्त्वपूर्ण म विष्णु सरलाई कहाँबाट सुरु गरौँ, मलाई 5 मिनट समय दिनुभएको छ विष्णु सरले। म धेरै बोल्दिनँ, किन भन्दाखेरि यहाँ वरिष्ठ शैलेन्द्र सर र गोपी सरले बोलिसकेपछि सम्पूर्ण कुरा आइसकेको छ, किताब के हो, कविताभित्र के के छ। तर उहाँ के भन्नुहुन्छ भन्दाखेरि मन स्वच्छ भए मात्र विचार उच्च बन्दछ, मन स्वच्छ भए मात्र विचार उच्च बन्दछ, उच्च विचारले मात्र बुद्धिको मार्ग खुल्दछ, सबै फोहोर फ्याँकेर पवित्र पात्र बन्नु छ, प्रकाश जगमा छर्दै बत्ती झैँ अब बल्नु छ। उहाँ विष्णु प्रसाद पन्त यो कविता सङ्ग्रहभित्र यस्ता शब्दहरू व्यक्त गर्नुभएको छ। अर्थात् यहाँ पहिले भने जस्तै 72वटा शीर्षक राखिएका कविताहरूमा मलाई उहाँहरूले यहाँ व्यक्त नभएका कुराहरू के कुराहरू राख्न चाहन्छु। अर्थशास्त्रको विद्यार्थी पछि गएर 14-14वटा चाहिँ साहित्यका कृतिहरू निकाल्ने क्रममा उहाँले कुनै पनि विधा छोड्न मान्नु भएको छैन। लेख्या लेखै हुनुहुन्छ निरन्तर। यो वर्षभित्र पनि हामी दुई दुईवटा किताब यसै गरी चाहिँ जम्मा भएर लोकार्पित भएको देख्यौँ। अर्थात् शीर्षकीकरण गरिया छ यहाँ। कविता प्रत्येक शीर्षक कहीँ 5वटा 6वटा श्लोकहरू राखेर शीर्षकीकरण गरिया छ, कहीँ 7वटा श्लोक पनि छन्।
अनुष्टुप छन्दमा। तर त्यो शीर्षक पढ्दाखेरि हामीलाई लाग्ला कसैलाई, यहाँ चाहिँ अब सैद्धान्तिक हिसाबबाट पनि सबै कुरा गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ, कसैलाई लाग्ला यो कविता शीर्षक भइसकेपछि एउटा विषयवस्तुमा जानुपर्ने हो, यो त फैलिएको छ नि भन्ने पनि होला। शीर्षक छ तर चाहिँ त्यसै भित्रको कुराहरूलाई अत्यन्त सूक्ष्म तरिकाबाट उहाँले ती कविताहरूमा दिनुभएको छ। शीर्षक दिएर शान्तिको कुरा गरिएको छ भने शान्ति, तर पनि म यहाँ भन्न खोजेको प्रत्येक कविता नैतिक दृष्टान्त जस्तै स्वच्छन्द छन्, मुक्त छन्। प्रत्येक कविता मुक्त हुँदाहुँदै पनि शीर्षकीकरणबाट चाहिँ सम्बद्ध छन्, बाँधिएको छ एउटा कुरा। अर्को चाहिँ नैतिकतालाई बढी ध्यान दिनुभएको छ कवितामा र उपदेशात्मक प्रवृत्तिका पनि यहाँ देखिएका छन् कविताहरू। यसो गर, यसो नगर। जीवनभर शिक्षा क्षेत्रमा लागेको, 20औं वर्षसम्म चाहिँ क्याम्पसमा बसेको व्यक्ति उहाँ त्यति मात्रै होइन, हामीले यहाँ भन्दाखेरि त्यसो भनौँला, तर उहाँ व्यावसायिक व्यक्ति पनि हो। हामीहरूलाई उहाँले पहिला पहिलाका उहाँका किताबहरू हेर्दाखेरि व्यवसाय कसरी गर्ने, कस्तो व्यवसाय गर्दाखेरि हामीलाई चाहिँ यो समाजमा बाँच्न सजिलो पर्छ, त्यस्ता कुराहरू पनि सिकाउनु भएको छ। त्यसरी कस्तो खालको शिक्षक हो भन्दाखेरि आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, साहित्यिक क्षेत्र, प्रत्येक क्षेत्रमा चाहिँ उहाँले सिकाउन खोजेको जस्तो हामीलाई अनुभव हुन्छ उहाँका कृतिहरू पढ्दाखेरि। पहिलेका कृति पनि चाहे सुसेलीमा गाइएका हुन्, चाहे चाहिँ छन्दमा लेखेका अनुष्टुप छन्दका हुन्, चाहे चाहिँ गद्यमा लेखेका कृतिहरू हुन्। यात्रामा जाँदा समेत कता कता चाहिँ उहाँले शिक्षा दिएको जस्तो अनुभूति हुन्छ पढ्दाखेरि। अत्यन्त छोटो यात्रा लेख्दाखेरि पनि छोटा छोटा शीर्षक दिएर लेख्नुहुन्छ उहाँले। त्यस्ता व्यक्ति उहाँका कृतिहरूमा जीवन र जगत बोलेको छ। र यो मैले भनिसकेँ, यो कृतिहरू हुँदाहुँदै यो कृति अत्यन्त सुन्दर छ र हामीलाई सबैलाई पढो पढो लाग्ने छ, सरल छ, सरल प्रकृतिका कविताहरू यहाँ छन्। त्यसैले अगाडि मैले यो उहाँलाई शुभकामना, बधाई, वास्तवमा शुभकामना दिन मात्रै यहाँ उभिएको हुनाले म कविताबाटै उहाँले लेखिएको अगाडिको कविता दुई चारवटा शुभ यहाँहरूलाई सुनाएर उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म पहिलो के भनेको छु भने, विष्णुको रचनाभित्र समाज पूर्ण खुल्दछ। सामाजिक कुरा सरले गर्नुभएको थियो अघि। वास्तवमा सबै कविताहरू समाजसँग जोडिएका छन् भन्न खोजिया हो। विष्णुको रचनाभित्र समाज पूर्ण खुल्दछ, नैतिकी भावनाभित्र अनेकौं रस मिल्दछ, बगाई भावनाको छ, बगाई भावनाको छ, सौन्दर्यको सुसाई छ, कलकलाई नदीको छ, कल्पनाको रखाई छ, जीवन्त जीवनी यात्रा स्वाभाविकी रखाइमा पारदर्शी बनेका छन् कविता रसभावमा। परिवार यहाँ मिल्छ, परिवार यहाँ मिल्छ मानवीय स्वभावमा, जिन्दगी साधनाभित्र विचित्रको विचारमा, उन्नति मार्ग पहिलाई दुःख टाढा बनाउने, कतै मार्ग खुला राखी हितकार्य सजाउने, कतै छ शान्तिको चाह आनन्दमय भावना, समभाव दिई हिँड्ने सुन्दर लाग्छ साधना। र अन्तिममा पठनीय भएका छन् कविता बालवृद्धमा। मैले यहाँ बाल र वृद्धको मात्रै कुरा किन गरेको छु भने उपदेशात्मक छ कविताहरू। वास्तवमा जीवनमा हामी कसरी चल्ने ती कुराहरू यहाँ धेरै आएका छन्। त्यसैले पठनीय भएका छन् कविता बालवृद्धमा, सबैका लागि शिक्षा हो जीवनको सुधारमा, आध्यात्मतिरको यात्रा गरेको काव्य साधना, अग्रगामी बनेका छन् कविता युक्त धारणा, अग्रगामी बनेका छन् कविता युक्त धारणा। यस्ता कविता, सुन्दर कविताहरू दिने कवि, अब उहाँलाई त अब सरहरूले भनिसक्नुभयो, कसै के महाकाव्य लेख्नु पर्यो, कथा लेख्नु पर्यो भन्नुभयो। वास्तवमा उहाँले छोड्नुहुन्न, अवश्य पनि फेरि आउँछन्, हामी यसरी जम्मा हुन्छौँ। यस्ता व्यक्तित्व उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
गर्छ।
गरिँदा काम सुख सम्पत्ति मिल्दछ। सत्कार्य जसले गर्छ ऊ सधैँ सुख पाउँछ। सबैको हित सोच्नेले अरूको साथ पाउँछ। अरूको साथ चाहिन्छ अगाडि बढ्न खातिर, नमिले अरूको साथ रोकिन्छ पद आखिर। एउटा हातले ताली कसरी बज्न सक्छ र, नभए अरूको साथ कसरी अड्न सक्छ र। अरूको दुःखमा रम्ने प्रवृत्ति त्याग्नु पर्दछ। सहयोग सबैलाई सकेको गर्नु पर्दछ। सुन्ने सुनाउने कार्य दुवैमा हुनुपर्दछ। नसुन्दा अन्यको वाणी भनेको मन दुख्दछ। दुःखमा साथ जो दिन्छ उसलाई नबिर्सनु। कसैको मनमा बिच्ने वाणी बोल्न नतम्सनु। कसैको मनमा बिच्ने वाणी बोल्न नतम्सनु। धन्यवाद।
सम्म पुगे दृष्टि आफ्नो हो त्यति सम्झनु, जति मात्र भयो खर्च त्यति नै धन सम्झनु। मुट्ठीभन्दा भए टाढा खाँचो नहुन्न सम्झनु, बचेको धन अर्कैको हुनेछ यति सम्झनु। शरीर रहँदा चुस्ता गर्ने काम सबै गरौँ, शरीर रहँदा चुस्ता गर्ने काम सबै गरौँ, पराहित हुने कार्यलाई गर्न सधैँ सरौँ। पुण्य कर्म गरे मात्र मनमा शान्ति मिल्दछ, शान्ति प्राप्त भए मात्र आनन्द पूर्ण मिल्दछ। अशक्तहरूको सेवा सधैँ नै गर्नुपर्दछ, अशक्तहरूको सेवा सधैँ नै गर्नुपर्दछ। सेवामा गरिँदा खर्च सम्पत्ति अझ बढ्दछ। धन आर्जन गर्ने सेवा भाव लियौँ भने कल्याण हुन्छ सबैको पवित्र मन। आफ्नै हो जग यो भन्छौँ न।
हार्दिक बधाई भन्छु, शुभकामना दिन्छु। र एउटा पुत्र, एउटा कस्तो भनेदेखि पितृभक्त मातृभक्त एउटा पुत्र, एउटा श्रवण कुमार जस्तो, जसले आफ्ना माता पिताको सम्झनामा पुरस्कार राख्यो, साहित्यलाई उत्थान गर्ने हिसाबले साहित्यकारहरूलाई सम्मान गर्यो, पुरस्कार। यस्तो व्यक्तित्व उत्प्रेरक व्यक्तित्व पनि हो। सिर्जना त सबैले गर्छ, त्यसकारण उत्प्रेरक व्यक्तित्व आफ्नो पैसा खर्च गरेर उहाँ त मै सृजनशील, उहाँ त आलु धुल्याउनु भयो, आलु बनाउनु भयो, मास साथ के के गर्नुभयो, मसला बनाउनु भयो, यतातिर के के गर्नुभयो सबै बनाउनु भयो। उद्योगमा पनि उहाँले सिर्जनै गर्नुभयो, अनि त्यताबाट विद्यार्थीहरूलाई बढाउनु भयो, सिर्जनै गर्नुभयो, यता पनि सिर्जनै गर्नुभयो। यी सबै सिर्जना गरिसकेपछि उहाँहरूको अबको जीवन यो फुर्सद छ, फुर्सदमा के लेखौँ भन्नुहुन्छ, हामी पनि धेरै लेखौँ भन्नुहुन्छ। म त्यो भन्दिनँ। म यहाँ महाकाव्यको कुरा आयो, म महाकाव्य लेख्नुहोस् है भन्छु। महाकाव्य 9 शब्द महाकाव्य मात्रै लेखेर उत्पात हुने होइन। 4 लाइन लेख्नुहोस् न भोपीको जस्तो, 4 लाइन लेख्नुहोस् न, के अरे माधव घिमिरेको जस्तो, जुरुक्क जुरुक्क उचाल्ने। फेरि महाकाव्य किन चाहियो? चाहिँदैन, धेरै लेख्नै पर्दैन, थोरैले उचाइ दिने, विशिष्ट हुने, जुरुक जुरुक उचाल्ने हुनुपर्छ। यस्तो लेख्नुपर्छ। उहाँका यी साहित्यमा धेरै चिजहरू छ, त्यसकारण अब के भन्ने, अब म उहाँलाई धेरै बाँच्नुहोस् भन्छु। अब सृजनशील त उहाँ हुनुहुन्छ र म धेरै लेख्नुहोस् भन्दिनँ। धेरै लेख्ने र त्यो खालि प्रेसलाई पैसा खुवाउने मात्रै होइन, साहित्य लेख्ने, बाटेर लेख्ने, माझेर लेख्ने। माधव घिमिरेका छन्द पढेका हामी कवि शिरोमणिको छन्द पढेको, माधव घिमिरेको पढ्दाखेरि चाहिँ जुरुक जुरुक उचाल्छ। कृष्णप्रसाद भट्टराईको त्यस्तै आमा एउटा पढेको हुँ, धेरै त ठाउँ ठाउँ पढेको छु। अब यस्तै यस्ता यस्ता चाहिँ नि हुन्छ। त्यसकारण चाहिँ यो धेरै लेख्ने भन्ने हामीहरूले भनिरहेका छौँ। म धेरै भन्दिनँ, चिज धेरै चाहियो, चिजमा भन्न सक्ने चाहियो।
शैलीमा लेख्नु भएको थियो। आज अर्को कृति लिएर उहाँ उपस्थित हुनुभएको छ। 72 72वटा कविताहरू छन्, झन्डै 1400 हरफ रहेछन्, 1440 हरफ जति चाहिँ हरफ एउटा एउटा हिसाब गर्ने हो भने त्यति ठुलो, यसो हेर्दा सानो जस्तो किताब देखिन्छ, गुणको हिसाबले धेरै महत्त्वपूर्ण होला। दुई तिनजना साथीहरूले राम्ररी समीक्षा गर्नुभएको छ। दुईटै समीक्षक हुनुहुन्छ बेजोड गोपी।
नियात्रा भनेको चाहिँ विष्णु पन्तज्यूकै हो। नियात्राकार र अबदेखि कवि पनि र शैलेन्दु सर, साथै मभन्दा अगाडि बस्नुभएका मेरा श्रद्धेय अग्रज गुरु माल्यार्पण गरेर पुस्तक विमोचन गर्ने जुन एउटा सत्कार्य भएको छ, त्यसको लागि म कवि विष्णु प्रसाद पन्तज्यूलाई हार्दिक बधाई। र यो कुरा जो जो जीवित हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, जीवित मातापितालाई अगाडि राख्ने र यो संसारमा हुनुहुन्न भने नि यो कुरा हामीले सिक्नुपर्ने जस्तो मलाई लाग्छ। प्रसाद पन्तज्यूमा बधाई तथा हार्दिक शुभकामना। बहानाबाट सम्बन्ध निर्वाण दृष्टिकोणको, सुख दुःख छ एकत्व मान्छे प्रकृतिभित्रको, समान प्रेमका भाव लाज लाग्ने छ यो भ्रम, देखावटी कमी बिज्ने गन्तव्य लक्ष्यको मन, बचे जिब्रो छ यो सोच कर्तव्य चेतनाप्रति, बाध्यता क्षमता आगो जस्तो भित्र बिना गति, निराशा अझ यो दम्भ उज्यालो हुन्न शत्रुता, विकार छाडी यात्रामा अँध्यारो जीवनीयता, आनन्द सुख बोल्नेको समस्या हुन्न यो मन, प्राकृतिक हुने यात्रा रूप प्रयत्नका तन, आनन्द मन पर्खेर क्षणको अवधारणा, लक्ष्य शान्तिसँगै तौली कर्म विश्व विचारणा, नवीन स्वच्छता भोलि चाह सम्पत्तिको बरु, चाहना पूर्णमा आयो सद्विचार छ बरु, अपार पर पुग्ने हो रमेर पूर्ण जीवन, स्वच्छमा समका भाव खेल्नु यो वनका वन, विष्णुको रूप भो सिद्ध कर्म र धर्मले यहाँ, विष्णुको रूप भो सिद्ध कर्म र धर्मले यहाँ, सुस्वास्थ्य दीर्घ होस् आयु कामना छ जहाँ तहाँ, सत्कर्म कर्म हो मान्छे यसकै राख्छु चाहना, निष्क निकाल ज्यादा नै कृतिको शुभकामना, निष्क निकाल ज्यादा नै कृतिको शुभकामना। धन्यवाद।
सबै आदरणीय व्यक्तिहरू मात्रै देख्छु र सबैको नाम म यहाँ भन्न सक्दिनँ। यहाँहरू सबैलाई म प्रणाम गर्दछु। र पुस्तकको बारेमा सरहरूले जति मलाई हौसला बढाइदिनु भएको छ, मेरा कमी कमजोरीहरूलाई देखाइदिनु भएको छ, अगाडि बढ्नको लागि एउटा मार्ग देखाइदिनु भएको छ, उहाँहरू सबैप्रति म आभार प्रकट गर्दछु। आज यो पानी पर्दै गर्दा पनि खास गरेर हाम्रो सभापतिज्यू सर प्रयाग सर हुनुहुन्छ, पानी पर्दै पर्दै उहाँ भिज्दै भिज्दै पनि आउनुभयो। म फोन गर्छु, यो सर कता हो, म केही गर्नुपर्छ कि भने होइन म आइपुगिहालेँ भन्नुभयो। त्यस्तो पानी पर्दा पर्दै पनि यतिका साथीहरू, यतिका मेरा मित्रहरू, मेरा आफन्तहरू, मेरा हितैषी साथीहरू सबै यहाँ जम्मा हुनुभएको छ। यहाँहरूप्रति मेरो विशेष आभार प्रकट गर्छु। र मैले जुन पुस्तक लेखेँ आजसम्म 15वटा लेखेँ, त्यसमा 14वटा साहित्यिक पुस्तकहरू छ। त्यो मैले कतैबाट ल्याएको होइन, यही समाजभित्र समाजमा मैले देखेको आजको यो उमेरसम्म आउँदा भोगेका कुराहरूलाई कतै त्यसो टिपेर शब्दहरूलाई मिलाएर कतै छन्दमा आए होलान्, कतै बेछन्दमा आए होलान्, कतै यात्रा संस्मरणको रूपमा आए होलान्, के के रूपमा आए। यहाँहरू सबैले त्यसलाई हेर्नु भएको छ, कतिले हेर्नु बाँकी भए हेर्नुहुन्छ र त्यसका कमी कमजोरीहरू सुझावहरू मलाई सधैँ पाउँछु भन्ने म आशा गर्दछु। र खास गरिकन यो नयाँ कुरो अनुसन्धान गरेर केही लेखेको छैन। मैले एक्लै बस्दा कहिलेकाहीँ बाहिरतिर केही हेर्दा, समाजबाट केही देख्दा तिनै कुराहरूलाई टिपेर आफ्नो जीवनको अनुभवलाई टिपेर मैले लेखेका कुराहरू मात्रै हुन्। यसमा नयाँ कुराहरू मैले केही गर्न सकेको छैन। तर पनि मैले आफ्नो समयलाई चाहिँ खेर नफालिकन जे जान्दछु, जे गर्न सक्दछु, अघि सरहरूले भन्नुभएको छ यो बिजुलीको बल्ब जो जति बल्ब छ त्यति उज्यालो दिन्छ। हामीसँग पनि जे क्षमता छ हामीले त्यही बाहिर निकाल्ने हो। कविसँग भएको कवित्व कति छ अथवा अरू किसिमको निबन्ध, कथा, उपन्यास जे लेखिन्छ, लेखकसँग के क्षमता छ, उसको अनुभव के छ, क्षमता के छ, त्यही नै कृतिको रूपमा आउने हो भन्ने मलाई लाग्छ। र सरहरूले त्यसैलाई भन्नुभएको मैले पनि बुझेँ र मैले अझ अगाडि जाने क्रममा जान्छु होला, किनभने म खाली बस्न चाहन्न। कतै न कतै त समय खर्चिनुपर्छ नै। खराब काममा खर्चिनुको सट्टा यही दुईटा शब्द लेखौँ, दुई चारवटा अक्षर लेखौँ भनेर लागेको हुँ। त्यसमा सबै यहाँहरूको सहयोग र सुझाव मलाई आवश्यक छ र आइन्दा अगाडि बढ्नको लागि फेरि पनि यहाँहरूको प्रेरणा, सुझाव, सहयोगको म अपेक्षा राख्दछु। यो पुस्तक यहाँहरूको हातमा आएको छ। मैले के लेखेको छु, के लेखेको छैन, यहाँहरूले नै सुझाव दिनुहुनेछ, पढ्नुहुनेछ, बुझ्नुहुनेछ। मलाई यो विश्वास छ यहाँहरूले त्यो पढ्दा आँखा नबिजाओस्, भित्र मनमा नराम्रो नलागोस् भन्ने मैले मनमा लगेको छु। त्यो यहाँहरूले अनुभूत गर्नुहुनेछ र आगामी दिनहरूमा पनि सकेसम्म म महाकाव्य लेख्न सक्छु कि सक्दिनँ, कथा उपन्यास लेख्न सक्छु कि सक्दिनँ, तर जे सक्छु त्यो चाहिँ अवश्य लेख्छु। कति वार्डको चिउन म हुँ, मलाई थाहा छैन, तर म बोल्न चाहिँ बोलिरहन्छु। सकेसम्म म रुक्न चाहन्न। यहाँहरूसँग म फेरि पनि यहाँहरूसँग फेरि पनि भेटघाट गर्ने, फेरि पनि यहाँहरूको सुरक्षाको अगाडि म केही लेख्ने प्रयास गर्ने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु र यहाँहरू सबैलाई म विशेष।
मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू पनि मैले पढ्न पाएको छैन, तर केही किताब पढेको छु मैले। र उहाँको जीवन वृत्त हेर्दाखेरि के देखिन्छ भने उहाँले अर्थशास्त्रमा उच्च अध्ययन गर्नुभएको, त्यसपछि धेरै वर्ष अर्थशास्त्रको प्राध्यापन गर्नुभएको र त्योभन्दा बढी हाम्रो पशुपति क्याम्पसको संस्थापनदेखि लिएर सहायक क्याम्पस चिफदेखि लिएर क्याम्पस चिफसम्म भएर सञ्चालन गर्नुभयो। गरिरहनु भएको चाहिँ मलाई के लाग्छ भनेदेखि आफ्ना पछि भएका साहित्यिक मित्रहरू, आफ्ना परिवारजनहरू, इष्टमित्रसँग एउटा भेट्ने मौका भयो नि त, यस्तै कुरा गरेर नै भेट्ने हो। यो उहाँले गरेर धेरै वर्ष अगाडि चाहिँ उहाँले सायद 50को दशकमा यो आफ्नो अर्थशास्त्र विषयसँग सम्बद्ध पुस्तक गर्नुभएको थियो। 60देखि चाहिँ उहाँले साहित्यिक वृत्तका भएका, गोपी सरले पनि भन्नुभयो कथा एउटा बाँकी छ भनेर, चाहे हाइकु होस्, चाहे नियात्रा होस्, चाहे संस्मरण होस् इत्यादि र कविता होस्, उहाँले गर्दै आउनुभएको छ। र उहाँले चाहिँ स्वान्त सुखाय काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम, सबैले आफ्नो ढङ्गले, कसैले महाकाव्य लेख्नुपर्छ भनेर भन्नुभयो। एकपटक लमजुङमा मात्रै सिडिओ भएको मान्छेलाई पनि तपाईँले मलाई सिडिओ साहब बनाइदिनु भयो भनेर खुसी नै भयो होला, त्यो अब खुसी भएर त भने होला भनेर भन्नुहुन्छ। म सिडिओ साहबै भन्न मन पराउँछु। अब आफ्नो सल्लाह दिए अनुसार मैले विष्णु सरको व्यक्तित्व र विष्णु सरको अहिले पनि मैले भने, तर यो पशुपति क्याम्पस चाहिँ चल्यो भनेर चाहिँ सामुदायिक ढङ्गले चलेको भन्ने चाहिँ मैले जमानादेखि थाहा पाएको हो। र मैले चाहिँ आदरणीय जो कीर्तिशेष पनि भइसक्नुभयो दिवंगत घटराज भट्टराई सरबाट उहाँले खोल्नु भएको छ भनेर, र अहिले भयो इतिहासविद भन्ने पनि मेरो भएको र म इतिहासको सामान्य विद्यार्थी भए हुनाले अहिले भर्खर म यहाँ आउनुभन्दा अगाडि जङ्गी अड्डामा आज अमरसिंह थापा प्रतिष्ठानको कार्यक्रममा सर्वोच्च अदालतका माननीय न्यायाधीश मेघराज पोखरेलज्यू प्रमुख अतिथि हुनुहुन्थ्यो, म पनि विशिष्ट अतिथिको रूपमा थिएँ। त्यहाँ के भने बडाकाजी अमरसिंह थापा विक्रम सम्वत 1808मा जन्मेका हुन्।
उनी दशहरा सिद्धिएपछि त्यहाँ चाहिँ अब यता सुगौली सन्धि भइसकेपछि उनी जस्ता व्यक्तित्वहरूको यहाँ काम पनि थिएन। जनै पुण्य भरेर आउँछु भन्ने विचारले गएका थिए।
डाक्टर विष्णु केसीज्यूप्रति आभार व्यक्त गर्दछु। आजको यस विशेष समारोहका प्रमुख अतिथि नेपाली धर्म संस्कृति, इतिहास, साहित्य, पुरातत्व सम्बन्धी धेरै कुराका विशेषज्ञ प्राध्यापक दिनेश राज पन्तज्यू, शुभकामना मन्तव्यका लागि विशेष अतिथिका रूपमा आमन्त्रित मञ्चमा आसीन रहनुभएका पूर्व सचिव गोपी मैनालीज्यू, त्यसै गरी किताबमा मन्तव्य पनि लेखेर कविताका माध्यमबाट अथवा गद्यका माध्यमबाट आफ्नो शुभेच्छा व्यक्त गर्ने रामप्रसाद साहित्यकार सम्पादक रामप्रसाद पन्तज्यू, ठाकुर शर्मा भण्डारीज्यू, यसै गरी युवराज मैनालीज्यू, प्राध्यापक समीक्षक पत्रकार पुरुषोत्तम दाहालज्यू, हरिभक्त सिगद्याल महेशज्यू र सुरुमा शुभकामना स्वागत मन्तव्यका साथ कृतिको विवेचना विशेष रूपमा गर्ने प्राध्यापक वरिष्ठ साहित्यकार शैलेन्द्र प्रकाश नेपालज्यू र अहिले यहाँ उपस्थित नभए तापनि उहाँकै कारणबाट यो समारोह भयो, सभापति हुन पाएँ, प्रमुख अतिथि विशिष्ट अतिथिका रूपमा आदरणीय दर्शक दीर्घामा रहने आदरणीय विद्वज्जनहरूका रूपमा हामी यहाँ उपस्थित हुने त्यस्तो कार्यकारक व्यक्तित्व, कार्यकारक व्यक्तित्व विष्णु प्रसाद पन्तज्यू आजको सृजना पुञ्जकार, रचनाकार र हामीलाई कहिलेकाहीँ वर्षको दुईचोटि र नहुँदा त वर्षको एकचोटि पनि अनिवार्य रूपमा साहित्य चिन्तन गर्न, पितामाताप्रति श्रद्धा अर्पण गर्न सिक्न यस्तो एउटा स्कुलिङ विद्यालय जस्तो यो हो कि यो संस्था। त त्यस्तो गरिदिनु हुने मेरा परम मित्र श्रद्धेय वरिष्ठ साहित्यकार, आजको सम्म कृतिका लागि चाहिँ 15वटा कृतिका सर्जक, बजार शास्त्रबाट उदाएर सृजना पुञ्जसम्म यो 83 सालमा पुग्नुहुने विष्णु प्रसाद पन्तज्यू र दर्शक दीर्घामा रहनुहुने आजको जो पितामाताको तस्बिर अगाडि राखिएको छ, उहाँसँग सम्बन्धित पारिवारिक कुटुम्बजन र नेपाली भाषा, साहित्य, संस्कृति, कला, शिक्षण, शिक्षा, धर्म संस्कृतिका क्षेत्रमा विशिष्ट योगदान दिनुहुने धन्य विशिष्ट दर्शक दीर्घामा रहनुभएका आमन्त्रित उपस्थित सम्पूर्ण विद्वान विदुषीहरू, हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे 10 चोटि भन्नुहोस्, 20 चोटि भन्नुहोस्, 108 चोटि भन्नुहोस्, त्यसमा मधुरिमा, त्यसमा शक्ति, त्यसमा सञ्चार हुन थाल्छ। त्यसमा हरि, राम र कृष्णको नाम छ। चमत्कार अभ्यास र साधना गर्नेले थाहा पाउँछ। त्यो अब जुनसुकै किसिमको महत्त्वपूर्ण चिज भए पनि त्यसको रसिक र त्यसको तत्त्ववेत्ताको हातमा नपुगिकन त्यसको महिमा जानिँदैन, बुझिँदैन। सम्झँदै 20 वर्ष बिते मेरा सम्झँदा तिमीलाई सम्झँदा सम्झँदै यहाँ माधव घिमिरेको अनुष्टुप छन्द प्रयोग अर्कै ढङ्ग र अर्कै शैलीको छ। कवि कृष्ण प्रसाद हुनुहुन्छ, दुईटा तिनवटा, अब अप्रकाशित त तीन चारवटा होलान् महाकाव्यकार दर्शक दीर्घामा हुनुहुन्छ। उहाँले अनुष्टुप छन्दलाई क्रान्तिकारी रूपमा विभिन्न महाकाव्यहरू